पछिल्लो समयमा मात्रै होइन, विगत 20 वर्ष अगाडिदेखि लोकदोहोरी क्षेत्रमा हुनुहुन्छ। वरिष्ठ लोकदोहोरी गायिका सिला आले दिदी हुनुहुन्छ मसँग। दिदी स्वागत छ। आराम हुनुहुन्छ?
हजुर।
यो अमेरिकाबाट ब्याक भएपछि त दिदी त मिडियामा एकदमै सर्वत्र रूपमा बजारमा आउँदा कस्तो लागिरहेछ?
खुसी, एकदमै खुसी, सबैजनाको माया एकैचोटि पाएँ, झन् खुसी छु एकदमै।
सबैजनाले सिला आले त्यो पहिला पहिला जब तपाईँको आवाज सुन्ने तर तपाईँलाई नचिन्नेहरूले अहिले चिनेर म त उहाँको फ्यान भएँ भनिराख्दा कस्तो लाग्दो रहेछ?
खुसी लाग्छ, एकदमै खुसी लाग्छ। पहिला पनि दर्शक श्रोताहरूको माया एकदमै पाएको, त्योभन्दा नि डबल माया भयो कि अहिले जस्तो लाग्छ, एकदम खुसी लाग्छ।
होइन, यो अब त्यो अमेरिका बसिराखेको अब चाहिँ नेपाल गएर केही गर्नुपर्छ भन्ने सोचले फर्किनु भयो कि के अब के अरे नेपालमै बस्नु के छ प्लान अब यतै बस्ने कि अमेरिकातिर?
हजुर। होइन, म यतै बस्ने प्लानले नै फर्केर आएको हो मैले।
हजुर
यहीँ बस्छु। अब गीत सङ्गीत त छँदैछ मेरो, यो गीत सङ्गीत अब मेरो क्षेत्र नै भयो होइन, पेसा नै हो। पेसालाई चाहिँ अगाडि फेरि पनि अगाडि बढ्छु। अब सिचुएसन यस्तो छ, राम्रो छैन समय, कोभिड-19ले गर्दाखेरिमा, विश्वव्यापी रोगले गर्दाखेरिमा गाह्रो चाहिँ छ।
हजुर,
अब कस्तो होला भन्ने मनमा त थियो होइन। जहाँसम्म लाग्छ मलाई यस्तो छिट्टै अब सबै मिडियाहरूले, सबै दर्शक श्रोताहरूले माया गर्नुहुन्छ, अगाडि बढ्नको लागि हौसला दिनुहुन्छ भन्ने चाहिँ थिएन। तर इन्द्रेणी कार्यक्रमबाट चाहिँ सबैजनाको माया र हौसला पाएर अगाडि बढ्न पाउँदा चाहिँ एकदमै खुसी छु।
आउने बित्तिकै इन्द्रेणी जानुभयो कि अरू मिडियामा?
होइन, मेरो फर्स्ट नै इन्द्रेणी।
अमेरिकाबाट कति टाइम भयो अमेरिकाबाट?
म आएको
लकडाउनभन्दा ठ्याक्कै अगाडि आउनुभयो।
हजुर, म आउनु
अनलकी लकी हो दुईटा।
त्यो खै दुइटै भन्नुहुन्छ।
दिदीको यो दोहोरी क्षेत्रमा यतिका वर्ष भइसक्यो लागेको है, तपाईँभन्दा पछाडि पनि धेरैजना कलाकारहरू होइन इस्टाब्लिस भइसक्नु भएको छ है।
हजुर हजुर
तपाईँभन्दा अगाडि चाहिँ कतिजना त्यो अलिकति हुन्छ नि, हामीभन्दा अगाडिको यहाँ दिदीहरू देखेर चाहिँ हामी एकदमै खुसी हुन्थ्यो, गीत गाउनु मन लाग्थ्यो भन्ने हुन्छ नि।
हजुर। म त पहिला रेडियो नेपालमा सुनेको मात्रै गीतहरू त होइन, हामीले अब देख्न पाइन्थेन, अब टिभीहरूमा देख्ने हो।
देख्न त पाइन्थेन होला कलाकारहरूलाई पहिला।
अब हाम्रै पालामा पनि रेडियो मात्रै र एफएमहरू मात्रै हुन्थ्यो। अलि पछाडि हो टिभीमा आउने कार्यक्रम सुरु भयो। टिभी भए पनि कार्यक्रम सुरु ढिला भयो कि, जुन दोहोरी गीतहरू, गीत सङ्गीतहरू चाहिँ अलिक ढिलै भयो टिभीहरूमा आउने चाहिँ होइन।
कार्यक्रम सुरु। हजुर
त्यसले गर्दाखेरिमा अलिक ढिलै भयो। काठमाडौँ आइसकेपछि मात्रै बल्ल देख्न पाएँ। अनि पहिला रेडियोमा सुनेको चाहिँ अब बिमा दिदीको गीतहरू एकदमै सुन्थेँ। बिमा दिदी, शिवाले दिदी, अनि चन्द्रकला शाह, मिरा राणा, के अरे माया गुरुङ, उमा गुरुङ दिदीहरू होइन, उहाँहरूको धेरै सुनेको।
हजुर
अब यहीँ आएर भेटेको चाहिँ अब शिवा दिदी र मिरा राणा दिदी, चन्द्रकला दिदी, के अरे तारा थापा दिदीहरू अनि बिमा दिदी, उहाँहरूलाई चाहिँ भेटेँ। तर मैले भेट्ने अझै पनि एउटा इच्छा चाहिँ सावित्री शाह भन्ने एकदमै सुनेको मैले होइन, उहाँलाई चाहिँ भेट्ने इच्छा अझै थियो।
हजुर,
तर अहिले कहाँ हुनुहुन्छ, अब एकदम भेट्ने इच्छा अझै पनि छ।
अझै पनि छ तर भेट्न पाउनु भयो।
हजुर, छैन उहाँहरू नेपालमा।
त्यो बेला तपाईँहरूको बेला है, त्यो माथि पनि सङ्कटकाल थियो होला त्यो बेलाको होइन। त्यो बेला कतिको सहज थियो र तपाईँलाई यो हुन्छ नि अब गीत गाएर हिँड्नुपर्छ मैले, हुन त अब म भएको छोरी होइन, यो त पुर्खाइले दिएको यो मनोरञ्जन गर्नुपर्छ भनेर होइन, र गीत गाएर हिँड्नुपर्छ भनेर त्यो आँट कसरी आयो काठमाडौँ दिदी?
काठमाडौँ आउँदाखेरि म त खास त पढ्नको लागि आएको, गीत गाउनु भनेर आएको त होइन।
हजुर
गीत पढ्ने सिलसिलामा अब मर्निङ कलेज पढ्थेँ म पिकेमा, बागबजारमा।
हजुर हजुर
अनि डेमा चाहिँ म ड्राइभिङ अफिसमा काम गर्थेँ, लगनखेलमा अफिसमा काम गर्थेँ।
हजुर
त्यति बेला चाहिँ अब अरू बेला चाहिँ अब उयो जति बेला पनि फोनहरू आइरहेको थिएन, फोन उठाउनलाई होइन, रिसेप्सनमा बस्थेँ, त्यति साह्रो चाहिँ हुन्थेन।
हजुर
अनि धेरै मैले चाहिँ कान्तिपुर एफएम सुन्थेँ त्यति बेला।
हजुर
अनि कान्तिपुर एफएममा एकदमै लोकगीत गीतहरू, दोहोरी गीतहरू सुन्थेँ मैले।
हजुर,
त्यति बेला गीतहरू सुन्दाखेरि पनि लक्ष्मी नेपाली दिदीको, शर्मिला दिदीको, भगवान दाईको सुनेको त्यति बेला पनि, त्यो बेला पनि।
त्यो बेला पनि।
अनि एकदमै सुनेको है, कसरी होला रेडियोमा जाने, कस्तो होला भन्ने मलाई इच्छा चाहिँ हुन्थ्यो। यो गीत गाउन पाए हुन्थ्यो, कस्तो होला भन्ने इच्छा चाहिँ हुन्थ्यो। त्यति बेला नै अब 57 साल असार 27 गते चाहिँ यो खुल्ला लोकगीत प्रतियोगिता, जोसुकैले पनि भाग लिन पाउने, रेडियो नेपालभित्र चाहिँ खुल्ला लोकगीत प्रतियोगिता छ भनेर एउटा सूचना आयो।
हजुर हजुर
अनि मैले पनि भाग लिन्छु भनेर म पनि भाग लिने मौका पनि पाएँ। अनि त्यहाँ समावेश पनि भएँ होइन, उहाँहरूसँग सामेल भएँ। अनि गीत गाउने मौकै पाएँ। गीत गाइसकेपछि मलाई चाहिँ अब मेरो भोइस अब राम्रो छ भनेर सुनेर अलिकति सहयोग गर्नुपर्छ, नयाँ चेली रहेछ राम्रो छ भनेर चाहिँ कृष्ण सुधार ढुङ्गाना दाई अनि राम थापा चाहिँ आफैमा जज हुनुहुन्थ्यो।
हजुर
उहाँ दुईजनाले धेरै सहयोग गर्नुभयो। त्यस पछाडि स्टेजमा प्रोग्राममा
यो चाहिँ बाहिर कुरा भयो। हाम्रो यो हुन्छ नि अहिले त दोहोरी साँझ पनि कति छन् होइन, तपाईँ चाहिँ दोहोरी साँझमा आबद्ध हुनुभएको हुनुभएन?
हजुर, मलाई दोहोरी साँझ नै जन्माएको। म आफू दोहोरी साँझ, दोभान दोहोरी साँझमा, ठमेलको दोभान दोहोरी साँझ सरस्वती क्याम्पस अगाडि, जुन दोहोरी साँझ चाहिँ आदरणीय बाबा, हामीले चाहिँ बाबा नै भन्छौँ, उहाँले हामीलाई सबैलाई सन्तानको रूपमा हेर्नुहुन्थ्यो, गञ्जसिंह गुरुङ उहाँले सञ्चालन गर्नुभएको थियो दोभान दोहोरी साँझ।
हजुर हजुर हजुर
अनि रेशम दाई हुनुहुन्थ्यो, उहाँले गर्नुहुन्थ्यो।
हजुर।
अनि हामीलाई छोरी अनि बहिनी नै मान्नुहुन्थ्यो, सबैले एकदमै माया गर्नुहुन्थ्यो। त्यहाँ चाहिँ म 5 वर्ष जति कामै गरेँ। सुरुवातै मैले दोभान दोहोरी साँझबाट।
सुरुवात दोभान दोहोरी साँझ भयो, त्यसपछि अरू दोहोरीमा पनि गर्नुभयो होला।
हजुर, त्यस पछाडि चाहिँ निर्माया दोहोरी साँझमा गरेँ 7 वर्ष, दोभान दोहोरी साँझमा 5 वर्ष गरेँ। 12 वर्ष त दोहोरी साँझमै काम गरेरै हुर्किएको।
हुर्के। यो पछिल्लो समयमा हाम्रो दिदीलाई चाहिँ यो राजदाईसँग होइन देखिरहेको छ एकदमै धेरै, राजु दाईले राजुले यस्तो गर्थ्यो, बद्रीले यस्तो गर्थ्यो होइन। यो राजु दाईहरूसँग चाहिँ यो भेट्ने मेलोमेसो कसरी मिल्यो सुरुमा?
के अरे उनीहरू राजु पनि बद्री पनि पुकारमा गाउँथ्यो होइन।
हजुर
म दोभानमा सुरु भएपछि चाहिँ राजु दोभान आयो, दोभान आएर हामी सहयात्रा गऱ्यौँ राजु र म दोभान दोहोरी साँझमा।
हजुर,
अनि कम्पिटिसन दोहोरीहरूमा पनि राजु र म चाहिँ एकदम धेरै हिँडेको फेरि।
दुईजना। हजुर,
हजुर, हामी दुईजना जोडी भएर हिँडेको। अनि दोभान दोहोरी साँझमा नि 4-5 वर्ष सँगसँगै काम गऱ्यौँ। अनि राजुले पनि छोड्यो दोभान दोहोरी साँझ। अनि निर्माया म आएँ, निर्मायामा बद्रीले उता पुकार छोडेर निर्माया आयो।
सबैजना एकै ठाउँमा।
फेरि यता राजुसँग यता छोडेर फेरि बद्रीसँग जोडी हुन गयो फेरि उता निर्मायामा।
ए दुईटा होइन, यता छुट्यो फेरि उता
हजुर हजुर। अनि सहकार्य त सँगसँगै हुन्थ्यो। म प्रायः प्रोग्राममा हिँड्दाखेरिमा कि राजु कि बद्री हुन्थ्यो।
दुईजना।
हजुर, दुइटामा एउटा हुन्थ्यो। कहिले काहीँ अक्कल झुक्कल होला नत्र धेरै जसो चाहिँ अब हामीले यो जोडी यो लाउनुपर्छ भनेर पनि नाम पर्छ, उहाँहरूले नै चिनेर फलाना राजु र बद्रीमा अब दुईजनामा एउटालाई बोलाइ भ्याए हुन्थ्यो कि मै भन्नै पर्थेन।
अब सिलाउने भएपछि राजु र बद्री एकजना चाहिन्छ।
हजुर हजुर, जोडी एकजना चाहिन्छ, अब कसले भ्याउँछ दुईजनामा एउटालाई चाहिँ बोलाइहाल्नु।
त्यो इन्द्रेणीमा देखिरहेको थिएँ क्या, बद्रीले चाहिँ यस्तो गर्यो, पैसा हाल्यो। यो विषयमा राम्रोसँग भनिदिनु न अलिकति।
होइन, त्यसमा यस्तो थियो, अब हामी चितवनको प्रोग्राममा गएको थियौँ, भर्खरै नयाँ थियौँ त्यति बेला, त्यति सबैजना नयाँ नै थियौँ, 5-6 जना नै थियौँ हामी प्रोग्राममा जानेहरू चाहिँ।
हजुर, सबैजना होइन।
अब मैले सम्झेको चाहिँ भगवान दाई हुनुहुन्थ्यो, शकुन्तला थापा, बद्री थियो, म थियो, अनि अर्को अझै तिनजना जति थियो, याद भएन मलाई होइन, सबै थियो।
हजुर हजुर,
तर हामी आफै यसरी तोकेर जाने होइन नि त त्यति बेला त, उहाँहरूले प्रोग्राममा बोलाउने हो, बोलाइदिए मात्रै नि खुसी हुन्थ्यो नि त त्यति बेला होइन, बोलाइदिए मात्रै नि, ओहो कसैको प्रोग्राममा बोलाइदिए जानै मात्रै पाए कस्तो हुन्थ्यो भन्ने हुन्थ्यो।
होइन जति दियो हजुर खुसी हो।
त्यसले गर्दाखेरिमा हामी जान पायो, गयौँ।
त्यो बेला
गइसकेपछि अब पैसा नि दिन्छ, अब पैसा दिन्छ कति दिन्छ थाहा छैन होइन, थाहै छैन।
थाहै छैन।
अनि सबैलाई 2500 थियो, कोही पनि उ गरेन। अनि बद्री त सानो भयो नि, अलि उ खालको थियो नि त, जे होस् अर्कालाई कसरी हुन्छ हँसाउने खालको उ गर्न रमाइलो गरिदिनु पाए हुन्थ्यो भन्ने खालको।
हजुर।
अनि ऊ छिट्टै राम्रो सबैलाई खाममा हालेर दिएको थियो 2500। अनि ऊ चाहिँ टोइलेट गएर 2000 थपिसकेछ। अनि आएर फेरि सबैजना ल सबै साथीहरू सँगै बस्छ, को कसलाई कति दिएछ ल एकचोटि बोलेर हेरौँ भन्यो क्या। सबैले बोलेको सबैको 2500 मात्रै छ होइन, उसको मात्रै 4500। फेरि नहाँसी भन्यो कि, नहाँसी भन्दा त सिरियसली ऊ नहाँसिकन भन्दा त हो कि भन्ने हुन्छ नि त। अनि हामीलाई त के जस्तै लागेन, किनभने अब अझै बद्री त उमेरमा मभन्दा धेरै सानो छ होइन, तर गीत सङ्गीतमा ऊ पहिला हो कि, ऊ पहिला हो।
पहिला। हजुर
अनि उसले 2-3वटा एल्बममा गाइसकेको थियो, मैले त दोहोरी साँझ नि गएको थिइनँ, त्यस्तो छिटो गएको कि उसले चाहिँ सानै उमेरमा सबै उ गरेको, जानेको बुझेको।
हजुर हजुर।
अनि त्यसले गर्दाखेरिमा पछि अनि भगवान दाइले उसलाई ए अब तिमीले एउटा दुइटा गीत गायो बढी गायो के अरे, त्यो भएर तिमीलाई धेरै दियो होला भन्दै हुनुहुन्थ्यो। अनि पछि ऊ हाँसेर भुतुक्कै भयो। अनि होइन रहेछ यस्तो भनेर अनि आफैले भन्यो, अनि सबै हाँस्नु
त्यो बेलाको रमाइलो र राजु दाईसँगको यस्तो रमाइलो पलहरू छैन तपाईँसँग?
हजुर हजुर। राजु त रमाइलो होइन, अलिक अप्ठ्यारो अप्ठ्यारो दुःख दुःखैमा उ गर्ने हो, त्यस्तो खालको गर्दैन राजुले फेरि। त्यो जुन त्यस्तो छट्टु खालको कामहरू गर्ने, कसैलाई जिस्काउने, कसैलाई लुकाउने, केही उ गरेर जिस्काएर लुकाएर अनि पछि दिने हो, त्यस्तो गर्दैन उसले त।
राजु त्यस्तो खालको नगर्ने,
फेरि हरायो भने नि ए हरायो भनेर ढुक्क आनन्दले बस्ने खालको उसले उ गर्दैन।
आनन्द थपक्क। कता कता राजुले नौरी मान्दैन भन्ने जस्तो
होइन, त्यो त अहिले म एक्लै भन्नु राजु आफैले उसैलाई नै सँगै राखेर भन्न पाए नि आनन्द हुन्छ क्या, एक्लोलाई हुँदैन, एक्लो उसको कुरा काटे जस्तो हुन्छ नि त।
कुरा काटे जस्तो।
सँगै भयो भने चाहिँ दुईजनामा यसो उसकै मुखबाट ओकालेर सुनेको पो राम्रो होइन, मैले मात्रै भन्दा त विश्वास हुँदैन नि त, त्यही भएर ऊ आफैलाई सजिलो हुन्छ क्या उसकै अगाडि भन्दा।
धेरै हो, धेरै राम्रो। अब दिदीको प्लान नेपालमै बस्ने छ होइन, अब अमेरिका छोडिदिएको?
हजुर हजुर। छोडिदिएको भन्नाले अब त्यस्तो छोडिहालेको पनि होइन, म प्रोग्राममा जानलाई मिल्छ, कुनै ठाउँ कुनै बेलामा कसैले प्रोग्राममा बोलाइहाल्यो भने जान मिल्छ होइन, जाउँला।
हजुर,
अनि मेरो चाहिँ अब उही भन्नै पर्दा चाहिँ अहिले म जान मिल्ने कार्ड चाहिँ छ, एक वर्षलाई, एक वर्षभित्र जान मिल्ने चाहिँ छ।
एक वर्षका लागि। हजुर
एक वर्ष पछाडि जान्छु भने पाइएन, त्यहीबाट चाहिँ भिजै लाउनु पऱ्यो।
हजुर
भिजा नलाउने हो भने एक वर्षभित्र चाहिँ जानु मिल्छ।
जान मिल्छ। अब भिनाजु पनि?
होइन, म मात्रै हो नि गएको।
हजुर मात्रै हो?
हो नि।
ठिक छ त्यसो भए। ल दिदीसँग मलाई एकदमै दोहोरी गाउने इच्छा होइन।
हजुर
अब हाम्रो यस्तो स्टुडियोमा मिलेको त छैन, लाइब्रेरीतिर कतै मिल्छ होला सम्भवतः होइन।
हजुर।
अहिले हामी दुइटै गाउँ न है,
दुईटा दुईटा टुक्का मात्रै गाउँ है, धेरै
दुई दुईवटा टुक्का, धेरै अब दिदीको पनि समय छैन, यसो आएको बेलामा छोपेर राखेको।
म चाहिँ गर्छु। हजुर, ए मजाले ठिक
ल हुन्छ, दिदी र म थोरै दोहोरी गाउँछौँ, त्यसपछि सकिन्छ होला सायद।
हजुर हुन्छ। भाका चाहिँ
भएको त के गाउने, सुन्तला
हुन्छ।
तपाईँ उठाइसक्यो है त,
ल घाम आयो क्या त।
कता
फ्रेम चेन्ज गर्दा मिल्दैन, छिटो छिटो गरेर
छिटो छिटो गर न, अब दुईवटा शब्द गाएपछि होइन त दिदी।
फ्रेम चेन्ज गरेर नराम्रो हुन्छ कि, नराम्रो हुन्छ कि फ्रेम चेन्ज गरेर छोड्दै यतिकै
त्यही हो। कुन भाकामा गाउने?
हजुरको एउटा चलेको गीत गाउनु न त,
चलेको गीत त अब सुन्तला छ, गोर्खाकालीका, मलेको मकुल, गोगान पानीमा।
गोर्खालीका।
हुन्छ,
ल जाउँ है त,
गोर्खा कता होला निरजाले यो जोबान सम्हाल्ने दिलको मालिका।
उठाउनु।
ल
ल दाइ है त।
के भनेर उठाउनु दिदी? ए ल, हे भेट्न पाए आज त सिला, आज त सिला, ए भाग्यमा नि निरजाले बिर्सियो। मैले गीत भर्खरै सोचे चाहिँ झ्याप्प बिर्सिएँ क्या। भेट पाएको छ दिला भन्छु भनेको अगाडि नै सिला भयो क्या। दिदी हजुरले उठाउनु न, म फर्काउँछु।
भेट भयो सिला खुसीले मन आँखा भो रसिला।
खुसी मेरो ल जाउँ है दाइ मेरो।
ल जाऊँ। हे केही खोट छैन के अरे कसरी,
1 2 3 ल।
हे केही खोट छैन रूपको चालमा नि, रूपको चालमा नि, यति राम्री निरजाले बुढेसकालमा नि गोर्खा कालिका, कता होला निरजाले यो जोबान सम्हाल्ने दिलको मालिका, रूपको चालमा नि, रूपको चालमा नि, यति राम्री निरजाले बुढेसकालमा नि गोर्खा कालिका, कता होला निरजाले यो जोबान सम्हाल्ने दिलको मालिका, कता होला निरजाले यो जोबान सम्हाल्ने दिलको मालिका।
अब के भन्नु त। हे गाउन तिमीले गर्यौ नि जित, गर्यौ नि जित, किरिम पाउडर निरजाले लाएर हो कि त गोर्खा कालिका, कता होला निरजाले यो जोबन सम्हाल्ने दिलको मालिका, कता होला निरजाले यो जोबन सम्हाल्ने दिलको मालिका।
हे भेट्दा खुसीको होला म झैनी, को होला म झैनी, 16 वर्षे निरजाले देखिन्छ अझै नि गोर्खा कालिका, कता होला निरजाले यो जोबान सम्हाल्ने दिलको मालिका, ए कता होला निरजाले यो जोबान सम्हाल्ने दिलको मालिका।
हे दिदीसँग जोडी झैँ बन्दियौ, जोडी झैँ बन्दियौ, भन्ने बात छ बाबु तिमलाई भर्खर के भनिदियौ गोर्खा कालिका, कता होला निरजाले यो जोबन सम्हाल्ने दिलको मालिका, कता होला निरजाले यो जोबन सम्हाल्ने दिलको मालिका।
यो जोबान सम्हाल्ने दिलको मालिका, ए कता होला निरजाले यो जोबान सम्हाल्ने दिलको मालिका। स्पेसल दिदीसँग यो इन्टरभ्यूमा चाहिँ दोहोरी गाउनु थोरै प्रयास गरेँ।
दिदीहरूलाई देखेर, दिदीहरूलाई देख्न भन्दा पनि दिदीहरूलाई त्यो बेला हामीले देख्न पाइन्थेन कि, टिभीहरू त्यति राम्रो थिएन, दिदीहरूलाई सुन्न मात्रै पाइन्थ्यो।
हजुर
दिदीका हरेक गीतहरूले बजार तताएका गीतहरू छन्। दिदी त अझै स्टेज सोमा पनि एकदमै अगाडि होइन?
हजुर, स्टेजमा चाहिँ धेरै भयो मेरो एल्बमभन्दा
हजुर।
अलि धेरै स्टेजहरू चाहिँ स्टेज
दिदीले कतिवटा देश भ्रमण गर्नुभयो कार्यक्रममा?
एउटै देश 5 चोटिसम्म गरेँ, तर 20 कि 21 वटा जस्तो लाग्छ।
20-21वटा। अहिले नयाँ आएको बहिनीहरू छन् नि, जति त्यो जस्तै यो बहिनीको चाहिँ स्टेज सो यस्तो राम्रो लाग्छ मलाई भन्ने हुन्छ।
खै त्यस्तो
तपाईँ त अब स्टेज सोमा अलिकति खारिएको मान्छे होइन, त्यसैले अहिले आउनु भएको छ।
हजुर होइन, यसरी अब यो फलाना बहिनी राम्रो मलाई मनपर्छ भन्नलाई अहिले मैले नाम किटान गरेर भन्न अलिक अप्ठ्यारो हुन्छ होइन।
हजुर
किनभने म जति 4.5 वर्षको अन्तरालमा बाहिर बस्दाखेरिमा हेर्दाखेरिमा जो हेऱ्यो त्यही राम्रो लाग्थ्यो कि, अनि सबै राम्रो लाग्थ्यो।
हजुर,
अहिलेको भाइ बहिनीहरू चाहिँ अलिकति निखारिएर आएको हो जस्तो चाहिँ लाग्थ्यो मलाई, किनकि हाम्रो पालामा चाहिँ अब मैले मेरै कुरा गरौँ, मैले नै हार्मोनियम चिनेको थिइनँ कि हार्मोनियमको नाम त्यो बिना कम्पनीको हार्मोनियमलाई मैले त्यो बिना लेख्दाखेरि मैले हार्मोनियमको नामै बिना हो भन्ने बुझेको थिएँ, किनभने त्यो आइडिया थिएन नि त मलाई त होइन, त्यो के पनि थिएन।
पहिलाको सन्दर्भमा आइडिया। हजुर
अहिलेको भाइ बहिनीहरूले चाहिँ अब थोरै भए पनि सङ्गीतको विषय केही क्लासहरू लिएर होइन, त्यो विषयमा अलिकति अगाडि बुझेर अगाडि बढ्नु यदि बुझेको छैन भने नि बुझ्दा राम्रो, बुझेर आउनु र बुझ्दै नबुझी आउनुमा फरक पर्छ।
हजुर हजुर
हाम्रो पालामा मान्छे थोरै थियौँ, औँला गर्न भ्याउने थियौँ हामी साथीहरू होइन, त्यसले गर्दाखेरि हामीलाई त्यति धेरै गाह्रो पनि भएन।
हजुर हजुर
दोहोरी साँझले एकदमै राम्रो गरिदियो। जब हामी आयौँ दोहोरी साँझ पनि आयो, दोहोरी साँझले गर्दाखेरि हामी ठिक्क जुन असार साउनको भेल जस्तै भयो, ठिक्क ल्याइदियो हामीलाई होइन।
हजुर।
अब अहिलेकोलाई त अब युट्युबले हो, नल्याउने त होइन, ल्याउँछ पनि, तर पनि अझै कम्पिटिसन छ नि त त्यति बेलाको अहिले कम्पिटिसन छ। त्यसले गर्दाखेरिमा चाहिँ अलि धेरै बुझेर अलि धेरै थाहा लिएर सबै कुरा आफूले थाहा लगाएर होला, गरेर आयो भने उहाँ आफ्नै लागि कसैको लागि त्यसरी आउँदा राम्रो हुन्छ।
र स्पेसल हाम्रो दिदीसँग चाहिँ थोरै के पनि मैले भुलेँ अलिकति, त्यसको लागि म माफी चाहन्छु। 10 मिनट भनेको थोरै धेरै भयो।
होइन, ठिकै छ, ठिकै छ। होइन,
के भन्न चाहनुहुन्छ अन्तिममा तपाईँलाई हेरेर बस्नुहुने तपाईँको शुभचिन्तक, तपाईँको फ्यान फलोवर्सहरूलाई के भन्न चाहनुहुन्छ?
सबैजनालाई एकदमै धेरै धन्यवाद। मेरो त अब धन्यवाद मात्रै हो मैले होइन, उहाँहरूको माया यति धेरै पाएको छु, माया र हौसला यति धेरै पाएको छु कि उहाँहरूले दिएको पहिला जति माया दिनुभएको थियो त्यो मायाभन्दा अझै बढी दोब्बर माया दिनुभएको छ, अझै राम्रो